सही सही। अन्त यो मैले एउटा सोध्नै पर्छ हुन्छ नि, किनकि अब तपाईँ आउनु भइसक्यो होइन, यो कुरा सोध्नै पर्छ, अडियन्स पनि रिसाउँछ नि त।
ठिक छ, ठिक छ।
अब जब बुद्ध बितेको थियो नि त, दाइले भ्लग बनाउनु भएको थियो हुन्छ नि, अनि त्यो इमोसन भएको थियो नि त, अनि त्यो दाइ अनि त्यो हुन्छ नि, अब हामीलाई पनि त्यो दुःख लागेको थियो झन् दाइको त्यो हेर्दाखेरि हुन्छ नि, त्यो चाहिँ के अरे दाइको रिलेसन चाहिँ कस्तो थियो क्या?
होइन, यस्तो यस्तो थियो क्या ब्रो, हामी भर्खर कलाकार भन्ने गीत गरेको थियो क्या।
हजुर।
अनि कलाकार भन्ने म सुगम र ऊ गरेको थियो होइन, भर्खर गरेको थियो।
हो, थाहा छ मलाई।
अनि कलाकार रेकर्डिङको बेलामा मैले फर्स्ट टाइम राम्ररी सङ्गत दिएर आएको क्या।
हजुर।
त्योभन्दा पहिला जस्तो एउटा ब्याटलमा माथि उहाँ भेटेको थिएँ मैले, कौसीमा दरबारमार्गमा एकचोटि भेटेको थियो।
हजुर।
अनि एकचोटि हामीले फाइभ स्पाइस नजिक त्यो एउटा स्टुडियो थियो, स्प्याटिसको स्टुडियो, त्यहाँ हामीले कोलाबोरेसन 5-6वटा ऱ्यापर कोलाबोरेसन र म र बुद्धले मात्र हाम्रो भर्स सकेको थियो, अरू कसरी सबजना भागेको थियो बाहना बनाएर। म कसैको नाम लिन्न, म त लेख्न त कुनै के चाहिन्छ के के चाहिन्छ भन्दै बाहना बनाएर भागेको थिएँ। म र बुद्ध चाहिँ एक्चुअली हाम्रो भर्स लिएर रेकर्डिङ गर्न रेडी थियौँ। म चाहिँ यिनीहरू रेकर्ड गर्ने म नि होइन, म पनि घरमा रिराइट गरेर धान हामी लेखेर आउँछु भनेर रेकर्ड नगरेर हिँड्दै म चाहिँ, उसले पनि गयो उसले पनि गरेन। तर बुद्धले चाहिँ म पनि सक्छु है भने मैले भर्स सकिसकेको भएर देखाउनलाई चाहिँ उसले चाहिँ म पनि सक्छु है दाइ भनेर एउटा रिस्पेक्ट मेन्टेन गर्नलाई, दाइले मलाई रिस्पेक्ट गरोस् किनभने म भएर म सक्छु नि त, म चाहिँ यिनीहरू किन भागेँ म सक्छु भनेर देखाउनलाई लेखिदियो उसले चाहिँ। अनि मलाई चाहिँ खुसी लागेको छ मलाई त्यो चाहिँ होइन। म चाहिँ भर्खर अमेरिका आएको थिएँ अनि हुन्छ नि म त ready hungry to be on the mic, फेरि सबै चलेका ऱ्यापहरू थियो, that's why I'm not gonna give names होइन। तिनीहरूसँग कोलाबोरेसन गर्दा अब हङ्ग्री क्या ब्रो, होला हान्दिउँ, यिनीहरू चलिरहेको छन् अहिले, एक वर्ष हान्दै पाएँ त ठिक छ। म त हङ्ग्री थिएँ, म लेखिहालेँ। अरू केटाहरू अलिअलि मलाई हेप्दै थिएँ, ब्रोको एउटै फ्लो छ, एउटै कुनै टेम्पो छ के भनेर हेप्दै थिएँ। हामीले सिन खाइसक्यौँ, ब्रोको त अब चान्स छैन भन्ने टाइपको सप्लिमेन्टल दिँदै थियो अलिअलि तरिकाले, अलिअलि दिँदै थिएँ, अलिअलि दिँदै थिएँ, अलिक मलाई डिस्करेज गर्न खोजिरहेको थिएँ।
ए हो र?
त्यो भएर पनि मलाई अब फ्यु लाग्यो होला क्या, मलाई देखाउनु मन लाग्यो क्या, म सरी मिलाएर त पिपर है, म मान्छे है, म मान्छे अहिलेसम्म ब्र भन्ने टाइपको देखाउनु मन लाग्यो होला मलाई, लेख्दै होइन जस्तो पिक हान्दैन, पिक हान्दैन लेख्दै मैले होइन, एउटा देखाउनु मन लाग्यो होला। अनि त्यो बेला चाहिँ त्यहाँ भेट भएको थियो एकचोटि, ब्याटलमा भेट भएको थियो, अनि हेलो भएको थियो, बोथ एकदम म्युचुअल रेस्पेक्ट भाइले पनि मलाई रेस्पेक्ट गरेको थियो। अनि मलाई के भन्दाखेरि कलाकार लेख्ने बेलामा हाम्रो भेट भयो क्या ब्रो, दुई तिनचोटि ह्याङआउटै भयो क्या लाइक होइन।
हजुर।
मेरो अफिसमा नै आयो त्यहाँ न्यु प्लाजा, मैले आफ्नो स्टुडियो थियो, आफ्नो मलाई मात्रै रेकर्ड गर्ने स्टुडियो थियो, त्यहाँबाट आफ्नो घर लिएर गयो, छाना बस्यौँ।
ए।
अनि एकदम कन्फिडेन्ट, एकदम राम्रो। मैले त्यो भ्लगमै भनेको छु कि जे देखेको त्यही भने, एकदम मोटिभेटेड, एकदम high dreams, high achieving dreams. अनि कहिलेकाहीँ रिसाउने फेरि। अनि मलाई एक किसिमले त्यो कनेक्सन भइरहेको थियो क्या, like is my kind of a guy होइन, टोटली रिलेट गरिरहेको क्या मैले, म जस्तै फिल गरिरहेको छ। He's got so much to do, he knows there's so much that we can do, तर ही खुट्टा तानिरहेछ, यसको पुल भइरहेछ, अनि त्यो बेलामा फुस्किँदो रहेछ, निक्लिँदो रहेछ फ्रस्ट्रेसन, तर he's trying hide his frustration मैले फिल आएको थियो क्या, मलाई अलिअलि फिल आइरहेको थियो। त्यसैले गर्दा त्यो भएपछि कस्तो हुन्छ भन्दाखेरि पर्सनली टच भएपछि यतो मान्छे मनपर्छ क्या ब्रो।
फ्याक्स।
तिमीले आफ्नो विकनेस देखाइदियो भनेदेखि मलाई टच हुन्छ क्या, लाइक तिमी अलिक सो अफ मात्रै गऱ्यो भनेदेखि ए लाग्छ क्या मलाई, I won't relate to you होइन।
हो।
अलिकति सानो विकनेस मैले देख्न पाएँ भनेदेखि मलाई टच हुन्छ नि त।
हो।
So I got touched by this guy, I start love in that guy हुन्छ नि। हामी अलिक कुरा पनि हुन्थ्यो बेलामा फोनमा कुरा हुने, अनि मैले कन्सर्टहरू पनि बोलाउँथेँ बेलामा, कान्तिपुरको कन्सर्ट भएको बेलामा यताउता हुन्थ्यो भयो। अनि ठ्याक्क एउटा कन्सर्ट थियो, अब कान्तिपुरकै कन्सर्ट थियो बोलाउनु पर्ने होइन। मैले फोन गरेँ, अनि ब्रो, अनि भने दाइ म त नगरे नगरे त पर्सि रहेछ, म त भोलि उहाँ लन्डन जाँदैछु भन्छ। लन्डन किन भर्खर अर्को अस्ति नेपाली राम्रो भइरहेको छ त के रिसायो ए नेपाली अडियन्सहरू दा यता बुझ्दै बुझ्दैन यताउता, म लन्डन गएर झन् इङ्ग्लिस गीतमा गएर म एज अ ऱ्यापर इस्टाब्लिस भइदिन्छु, अनिखेर बल्ल मिस गर्छन् अनि बुझ्छन्, अनि म आएर नेपाली गाउँछु, अलिकति दाइ मलाई हेपे जस्तो फिल भयो। एनिवेज म्यान, नराम्रो भन्न खोजेँ होइन उसले नेपाली अडियन्सहरूलाई, it's got full love for Nepal audience, तर he was trying to do even more, he was trying to push his boundaries के होइन कि इङ्ग्लिसमा राम्रै थियो नि त गीतहरू राम्रै गरिरहेको थियो होइन, अहिले लन्डनमा पनि गर्न सक्छ जस्तो लाग्यो होला उसलाई
फ्याक्स फ्याक्स फ्याक्स।
गीतहरू पनि राम्रै गाएको थियो नि त, इङ्ग्लिस गीतहरू पनि होइन।
हो।
अनि त्यो लास्ट कन्भर्सेसन त्यो हो क्या, आधी घन्टा कन्भर्सेसन हो क्या। मैले फकाएको फकाइ अल the way, म फकाएको फकाएँ भाइ यार, मलाई पनि त्यस्तो सोच भए, म अमेरिका 8 वर्ष गएर आएँ नि त भाइ, ब्रो कमन म्यान, फर्स्ट नहुन मलाई। तर अस्ति कुरा सुन्दै त अलि फर्स्ट जस्तो लागिरहेको थियो मलाई, त्यसो होइन दाइसँग त भेट आज बसेर भेटेर कुरा गर्नुलाई आधी घन्टा कुरा हो क्या त्यो conversation.
हजुर।
My last conversation is me trying to convince him as a brother, I understand, तँभन्दा पहिला मैले यो एक्सपिरियन्स मैले गरिसकेको हो, I can tell you how to navigate you around these emotions, I can tell you how to convince your family, bro don't get frustrated, everything will line up. किन यो फ्रस्ट्रेटेड कि एङ्ग्री हुने, फेरि हाँस्न खोज्ने, फेरि सनिँदा गर्ने नि त, यस्तो त हो नि भन्न खोज्ने, इमोसनल अप एन्ड डाउन के। म पनि त्यही भएर फकाएर गर्ने त्यस टाइपको। त्यो एक घन्टै कुरा भएछ, म रोक्नै दिइरहेको छु, उप राख्नु दिइरहेको छैन, फकाएर उसले म त्यसलाई बस भनिरहेको छु, मैले दामी भएर त नम्बर वान छस् त, अडाइ बुढा बढाइ उडा उडाइ गर्ने, म अस्ति अमेरिका गएर गल्ती गर्ने होइन, बडा बढाइ गर्ने ब्रो, कन्सर्ट गर्न लन्डन जाने, अस्ट्रेलिया गएर आइसकिस् तिमी, म त चाहिँ कसैलाई भन्दिनु पर्छ, तिमी भनिरहेको थिएँ म, त्यो म भनिरहेको छु नै नै जाने दाइ म डिसाइड गरिसकेँ, होइन होइन बस बस, होइन दाइ मैले डिसाइड गरिसकेँ दाइ, होइन होइन बस बस, त्यो कन्भर्सेसन थियो क्या अलमोस्ट 1 our.
हजुर।
Concert त गरेर जाउँ होइन, त्यो गर्छ कन्सर्टबाट सुरु भएको, कन्सर्टबाट सुरु भएको कुरा।
हजुर।
अनि लन्डन गयो, अनि त्यहाँबाट मैले फेरि दुवैजनालाई फलो गरेँ, बुढाबुढी दुवैजनालाई फलो गरेँ, किन बुढीकोमा धेरै यमको उयोहरू आउँथ्यो क्या, फोटोजहरू आउँथ्यो।
ए हजुर,
अनि just there's so many things I don't want to tell, man.
ठिक छ। ठिक छ। होइन दाइ, यो त्यो लास्ट कन्भर्सेसन याद आउँछ नि त, त्यो मुटुमा हान्छ।
त्यो लास्ट कन्भर्सेसन याद आउँछ। अनि त्यसपछि यो त्यो लन्डन गएपछि नि हाम्रो फेसबुक इन्स्टाग्राममा कम्युनिकेसन भइरहेको थियो क्या, लाइक त्यसले मेरो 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 बुढीको फोटो देख्ने बित्तिकै God bless you beautiful couple भनेर लेख्थ्यो। अनि मैले पनि उनीहरूको कपाल फोटो देख्ने बित्तिकै मैले उनीहरूलाई लेख्न खोज्थेँ, लाइक माया छ एकअर्कालाई देखाउन खोज्थ्यौँ क्या।
हजुर।
What's up everybody? It's me, your boy Girish aka Gorkhali G. You better know me. आज म सरकारको पडकास्टमा आएको छु। Don't forget to watch. Peace.